किचनमा सब्जी मोमोको दाल फर्सीको मुन्टा बनाउँदैछु। किचनको हालत त्यस्तो हो, देख्यो भने बेहोस हुन्छ मान्छे। एकदमै गर्मी छ। मोमोको दाल मलाई खासै मन पर्दैन, त्यही पनि बनाएको छु आज। वेल टेस्ट, मेरो फेभरेट निगुरो, ओ my निगुरो, ओ my निगुरो, ओ my निगुरो। झन्नु पर्यो जिम्बु। दाल मुङको दाललाई जिम्बुले जानिदिनु पऱ्यो। यस्तो घाम चर्केको बिहान बिहानै अब धुनुपर्छ। कस्तो हो माई फर्क्यो गाला फुट्ने गरी। मुङको दाल आज जिम्बुले झारेर खानु पऱ्यो भने त। त्यो नै पोल्दैछु भयो। छाया छ। यसलाई चाहिँ यस्तो बनाएर खान्छु आज। जिम्बु पनि भर्ने भएन। दालसँग खानु त कहिले काहीँ त मिठै हुन्छ। पनि भयो होला। यो पनि हुन लाग्यो अब। कस्तो लेट भयो। मिठो बास्ना आएछ सरर। Smell is good. अब यो पनि भयो। यसलाई मैले यस्तै खाने डल्ले खुर्सानी यस्तो बनाएर खानु मन लागेको थियो, त्यस्तै भयो। मसलाहरूको भाँडाहरू छ। अब यसलाई ट्याक ढाक्ने, बन्द गरौँ। अब खानपिन रेडी भयो, सबै थोक पाक्यो। अब सब्जीलाई यहाँ, त्यसपछि आउँछ दालको चान्स। सबलाई रेडी भएपछि आफ्नो आफ्नो यथास्थानमा राख्ने। यिनीहरू बाई बाई यो सिलिन्डरको साइडमा जान्छ। अब आज खानपिन रेडी भयो। सुनौली जानु छ अर्का काम, त्यसपछि यतै जानु भेट्ने, खानासाना खाएर भेटौँला। गाडीहरू छोपेर हालत खराब बनाछन्। फ्लावर येल्लो धान रोपेछ भन्छ टटटट भन्ने असारे फुल आजको पनि रेडी भयो। बाटोमा अर्को असारे यहाँ छ मेरो, कति धेरै फुले निचेमा भन्छ धेरै फुल तारो फुल्दैछ। हाम्रो चाहिँ घरको बाटो यस्तो मस्त देखेको भए घरमा फुलेछ सब सयपत्री फुलेर फुल्नु चाहिँ फुल्ने रहेछ जुनै बेला लायो भने। यो धान रोपाइ चल्दैछ।
हालत खराब भयो गर्मीले। डस्टबिन। हमारी बुढा हुआ काम कराता हो। पेट्रोल पम्प बनाउने पारी होइन, रोहिणी खोला हुन्छ यसलाई। यहाँ त के बनाउनु लाग्यो, कस्तो ठुलो घडेरी जस्तै
अब होटल सोटल बनाउने होला, घर बस्ने घर बनाउने होला।
होला। पेट्रोल तर कति ठुलो उठायो है अब पेट्रोल पम्पको लागि पनि होइन, तलबाट जमिन यत्रो उठायो कि।
सरकारी हो नि त, सायद सरकारी हो।
अहिले चाहिँ नयाँ पेट्रोल के भन्छ अरे यसलाई,
तर यो खर्च मात्रै धेरै भयो होला बेकारमा यो।
बहुत खर्च हुने। यत्रो उठाउँथ्यो र यो खोलाबाट यत्रो जाली लगायो, यहाँ माटो थोरै भर्यो तिनीहरूले। तर अब यहाँबाट नसार्ने गरी होला नि त होइन, पर्मानेन्ट।
पर्मानेन्ट हो। बाटोको बिचमा
भलबारीमा त अलि दुःखै भएको छ कि, म पारी बस्नु नि गनाउँछ यता त। भलबारीमा त अलि दुःखै भएको नि त, किनभने त्यो गाउँ होइन सहरको बिचमा छ नि त। अब यहाँ हो भने सही हुन्छ कि। सबैभन्दा ठुलो पेट्रोल पम्प भनेको यहाँबाट अन्त लाग्यो रोहिणी खोला। एकचोटि यहीँ होइन बस झरेको त्यहाँ बनाइसकेको, ऊ त्यहाँ ऊ भत्केको देख्दैन, उही बनाएको है। यो डन्डाहरू भाँचेको थियो नि यहाँ बनाएको।
यति ठुलो बाटोमा
लोकल कुखुरा ल्याएको ए कोइलर रहेछ
उल्टो आएर थियो कि त्यो
को
गाडी के उता फर्क्यो
ए। अब एकछिन यहीँ बिसाउनु पर्यो। यो मान्छेले मोबाइल कुर्ने भएर कता कता रोक्छ रोक्छ। आउँदै होला त नि, फेरि आउँछु भनेपछि त। रोहिणी खोला यहाँसम्म चाहिँ देखिन्छ, दुईपट्टि बाटो छ। गोइङ टु भगवान्पुर। गाडीको आवाज आएको छ यार ज्यादा। भाइरल टेम्पल, छेत्रीनीहरू आयो भने जहिले पनि फोटो खिच्ने टेम्पल पोखरीको बिचमा छ नि त यो। यही देखेर हामीले बुद्ध विहार भन्नु यही आइरहेको सब धानको पूजा उताको धान दामी अझ राम्रो ऊ परको घुम्ती कहाँ थियो घुम्ती साँच्ची के यो यता। ओ यहाँको बाटो मलाई बहुत मनपर्छ। यहाँलाई मैदान दामी छरुवा धान छिर्ने ठाउँ आयो। बाइक उतै राख्नु होला। आज चेक पोइन्ट धेरै हुन्छ कि क्या साला, थुप्रो बसेछ फसस दाजुहरू छन्। यता फर्निचर सस्तो पर्छ होला जस्तै लागेको छ हौ ड्याडी मलाई। कति धेरै छ क्या फर्निचरहरू। ओ झन्डै ठोक्यो। बाइकमै आउनुपर्ने रहेछ यो स्कुटीमा झन् झ्याउ भयो यहाँ। बजार छिर्नु के गनायो यता आएपछि फेरि मसलाको बास्ना आउँछ धेरै होइन, खडा मसला। जानुपर्छ भगवान्पुर।
झोला निकाल, हेलमेट लिएर आउने। ए हेलमेट नझिकेको उहाँ घरमा? त्यो हाम्रो त्यहीँ झुन्डा, मेरो त्यहीँ छोडिदेऊ, त्यो त्यहीँ राख नि त नि। एसी कुलर यस के गर्नु भाइ, के को धुवा उडा स्मेल यस्तो। मिठाईमा माला आएछ, केही पनि नलाने। पहिले यहीँबाट लगेन हामी अस्ति, ए अगाडि हो। तेल हाल्ने भाँडा लानु छ हौ मैले त, एउटा तेल राख्न यस्तो नभए। म्याङ्गो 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 उयोहरू लगेको होइन सामान। पहिले यहाँ एउटा भाँडा हेरौँ तेल राख्ने। के भयो नि तेल सबमा माटो छ हौ यहाँ त। मेयर साहबले बाटो घरतिर जाने दह्रो बनाउनु पर्छ। यो चाहिँ पालिका मोनाहरू रोपेको छ नि। सतिया 3को कार्यपालिका एनएमबी। तर यो पनि सबैमा फाँडेको, यहाँ पनि केही बनायो भने राम्रो होइन, सरकारी जग्गै होला यो पनि। तर बिरुवा चाहिँ ठुल्ठुलो हालेर अलिकति दिन यो पानीको सिँचाइको यो बोर्ड छ, यो कता चाहिँ काम लगाएको छ, म आफैले कन्फ्युज भएँ। लोकल बाख्रा पानीको सिँचाइ बोर्ड कसले घर बनाएछ चाहिँ बोर्ड होइन, मैले आज ढाई कट्ठा पानी हाल्ने भन्दै थियो पाउँछ सुक्यो भने
पानी पऱ्यो।
ढाई कट्ठा पहिले रोपेको त अलि पानी जम्दा पनि छ्याप्पै जम्ने काटेको र अहिले फेरि धेरै पानी सुकी गएर फेरि हाल्ने भन्दै थियो अघि। त्यही भएर तेल सोध्दै थिएँ, हामीले त रोपाइ गर्न भनेको 3 जर्किन लिएको त्यत्तिकै भयो, यसपालि पानी लाउनु परेन र। अनि तपाईँले नि हालेको छ अरे त अस्ति नै तपाईँकै छ अरे त्यो सेडभित्रै भन्दै थियो। हाम्रो वडा कार्यालय, वडा नम्बर 3 होमसतिया वडा कार्यालय। यता पनि जाने बाटो छ अनि यता हामी यता घर हाम्रो वडा कार्यालय। यो विश्राम गर्ने ठाउँ, सबले विश्राम गर्नु। दिनाको यता माथि रोपेको, दिनालाई चिसो लिनु यहाँ पठायो, त्यहाँ बसेर गाडी उ त्यहाँ राखेको मैले देखाएन। किनभने बेकार उहाँ बिचमा किनेर झ्याउ लाग्ने, घरकेहरूको त्यहाँ बिचको यहाँ बसेर चिसो खाएको नि। तिमी मेरोमा आँप त रहेछ भाइ यसमा त कति धेरै अझै किताब कसको होला, जताततै हरियाली छ। ड्रागन खेती गर्ने भनेर कस्तो गराएको। यहाँबाट यता जाने। बाख्राहरू सब सुतेछ बाटो बाटोमा। आया हेल्प आज शनिबार त हेल्प खोल्छ र खोल्दैन, त्यहाँ थुप्रै राखिरहेको छ।
के रहेछ आज यता सङ्गति रोपाइँ। ट्र्याक्टरले जोत्दैछ खेताला। यस्तो रङ्ग लाग्ने देखेको हेर्नु न कति धेरै।
उता आउतिर गएर गर न उता गएर।
यस्तो रङ्ग लाग्ने देखिएको कि हामी चाहिँ रमित हेर्ने, अहिले धान रोपेको कस्तो रङ्ग लागेको रमित हेर, हामी चाहिँ रमित हेर्ने कि। 30 जना रोप्नेले रोपेको हेरेको नि। 3टा बोतल रहेछ, पानी ओसारेको ओसारेको छ नि बुढी।